पुर पौरखका भाषा र संस्कृति
खेलकुद र साहित्य स्वदेश र विदेश आयो, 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 आयो।
स्वदेश र विदेश।
Old is gold be, old is gold be, old is gold be, old is gold be.
Old is Gold B.
नमस्ते, हाम्रो च्यानल ओल्ड is gold बीलाई हेर्नुहुने सम्पूर्णमा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। अक्टोबर 28, 2024का दिन म मेरो परिवारसहित न्यू होराइजन एकाडेमी पाथरी/सनिश्चरे मोरङ नेपालमा पुगेका छौँ। आफूले दशौँ वर्षसम्म अध्ययन गरेको स्कुल, साथै यसै स्कुलमा 11 वर्ष 6 महिना 27 दिनसम्म पढाएको स्कुल अनि यसका भग्नावशेषहरू अवलोकन गर्नका निम्ति केही वर्ष पछाडि पुग्दैछु। आउनुहोस्, यो स्कुलमा स्कुल कस्तो छ अनि कस्तो रह्यो हजुरहरूलाई देखाउनेछु। साथै ग्लोबल भुटनिस अर्गनाइजेसनले सञ्चालन गर्दै गरेको स्कुल पनि देखाउनेछु अनि यो नयाँ भवन पनि हजुरहरूलाई देखाउनेछु। ग्लोबल भुटनिस अर्गनाइजेसनले यहाँ मसिना बालबालिकाहरूलाई पढाइरहेको छ अनि म यो संस्थाको केन्द्रीय सदस्य पनि हुँ, त्यसैले पनि यो स्कुलमा पुगेको छु। आउनुहोस् हेरौँ।
संयुक्त राज्य अमेरिकाबाट जिबिओको रिप्रेजेन्टेटिभ हामी कहाँ आउनुभएको छ, श्री बिबी पौडेलज्यू। यहाँलाई यस स्कुलमा हामी स्वागत गर्दछौँ। साथै हाम्रो क्याम्प सचिवज्यू र अन्य यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै आजको यस रिप्रेजेन्टेटिभ सरको यो एउटा भिजिटको कार्यक्रममा अध्यक्षता गरिदिनु हुनको लागि म यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री चम्पासिंह राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, हामीले यहाँनिर आवाजलाई म्युट गरेर मैले भन्ने मात्रै काम अथवा बोल्ने मात्रै काम गरेको छु, कारण हामी पुगेको समयमा अत्यन्तै गर्मी थियो अनि हामी स्कुलको अफिसमा यसरी बसेका थियौँ। यहाँ फ्यान चलाइएको थियो अनि साइडको क्लासमाबाट भाइ बहिनीहरू हल्ला गरिराख्नु भएको थियो, त्यसैले पनि हामीले म्युट गर्न बाध्य भयौँ। यहाँ हामी पुगे पश्चात स्वागत गर्ने कार्यक्रम भयो। स्कुल सञ्चालन समितिका अध्यक्ष श्री चम्पा राई सर अनि क्याम्प सचिव करण राई अनि स्कुलका सम्पूर्ण टिचरहरू, यहाँका गार्डहरू, धेरै व्यक्तित्वहरू उपस्थित हुनुहुन्थ्यो अनि हामीलाई स्वागत गर्नुभयो। अत्यन्तै खुसी पनि लाग्यो अनि दुःख पनि लाग्यो। उहाँहरूले समाजसेवा कन्टिन्यू गरिराख्नु भएको छ, अझ पनि निस्वार्थ रूपमा मसिना भाइ बहिनीहरूलाई पढाइराख्नु भएको छ। यी सम्पूर्ण दृश्यहरू देख्न पाएँ, एकदमै खुसी लागेको छ अनि उहाँहरूको दुःख सुखको भागीदार हुन पनि पाइयो, एकदमै रमाइलो पनि लाग्यो। जसरी मलाई अनि मेरो परिवारका सदस्यहरूलाई अनि हजुरहरूलाई यो स्कुलमा रहेर हजारौँ टिचरहरूले हामीलाई पढाउनु भयो, शिक्षित बनाउनु भयो, त्यसैले त आज हामीहरू विदेशका विभिन्न भूभागहरूमा ठाडो शिर गरेर, उच्च शिर गरेर हिँड्न सकेका छौँ। यदि ती सरहरूले हामीलाई नपढाइदिनु भएको थियो भने, उहाँहरूले होइन हामी पैसा कमाउनुपर्छ भनेर बाहिर बोर्डिङतिर जाइदिनु भएको थियो भने अथवा अरू कुनै ठाउँमा गएर कमाउने सिलसिलामा गइदिनु भएको थियो भने आज तमाम भुटानीहरू उच्च शिर गरेर विश्वको विभिन्न भूभागमा हिँड्न सक्ने थिएनन्, डुल्न सक्ने अवश्य पनि थिएनन्। राम्रो राम्रो जागिरहरू पनि पाउन निकै गाह्रो हुने थियो। नितान्त समाजसेवा गरिदिनु भयो उहाँहरूले अनि हामीलाई यो स्थानसम्म पुर्याइदिनु भयो। यिनै कुराहरूको छलफल गर्दै अनि उहाँहरूलाई जे गर्दै हुनुहुन्छ यसलाई कन्टिन्यू गर्नुहोला। यी मसिना बालबालिकाहरू जो तपाईँहरूले पढाइराख्नु भएको छ उहाँहरूलाई पनि शिक्षित बनाइदिनु होला, हामी जस्तै बनाइदिनु होला भन्ने कामना दिन पनि भ्याएँ मैले। हुनसक्छ म गलत पनि हुन सक्छु, तर वास्तवमा यथार्थ भनेको यही नै थियो। यदि हाम्रा टिचरहरूले हामीलाई नपढाउनु भएको भए र बाहिरतिर मात्रै हिँडिदिनु भएको थियो भने आज हामीहरू यो स्थानमा हुँदैनथ्यौँ। समाजसेवा भनेको साँच्चै नै समाजसेवा नै हो। सबैले समाजसेवा गर्न सक्दैनन्। हामीलाई थाहा छ राम्रा राम्रा टिचरहरू यो बोर्डिङतिर यो झुप्रामा के बस्नु भन्दै हिँडेको अवस्था थियो। हामीले यी कुराहरू देखेका थियौँ, बुझेका थियौँ। अहिले विदेशमा आएर कोही कोही सरहरू उहाँ क्याम्पभित्र बस्न नसक्ने, क्याम्पका भाइ बहिनीहरूलाई पढाउन नसक्नेहरू फेरि विदेशमा आइसकेपछि समाजसेवामा लाग्नु भएको छ। केही पैसा कमाइसकेपछि समाजसेवा गर्न थाल्नु भएको छ। तर जो यहाँ तस्बिरमा देखिँदै हुनुहुन्छ, पैसा कमाएर समाजसेवामा लाग्नु भएको होइन। अनि हाम्रा हजारौँ टिचरहरूले पनि पैसाका निम्ति समाजसेवा गर्नु भएन। पैसा नहुँदा पनि समाजसेवा गर्न सकिन्छ, पैसा हुँदा पनि समाजसेवा गर्न सकिन्छ। तर पैसा नहुनेहरूले गरेको समाजसेवा साँच्चै नै समाजसेवा हुन्छ। जसरी यहाँ अहिले हामी देख्दैछौँ तस्बिरमा, यहाँ बस्ने सम्पूर्ण समाजमा केही गर्नुपर्छ, समाजलाई राम्रो बनाउनुपर्छ भन्ने सोच भएको व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म हाम्रो च्यानलको तर्फबाट। समाजसेवा हजुरहरूले कसरी लिनुहुन्छ त्यो आफ्नो ठाउँमा छ होइन। सोच्नुभयो होला यहाँहरूले थोरै पैसा पाउनुहुन्छ नि भनेर, होइन, उहाँहरूले 10-12 हजार रुपियाँ पैसा पाउनुहुन्छ। ग्लोबल भुटनिस अर्गनाइजेसनले 10-12 हजार रुपियाँ पैसा दिन्छ। तर उहाँहरू यदि बाहिर निक्लिनुभयो भने 50देखि 60 हजारसम्म पैसा कमाउनुहुन्छ उहाँहरूले। हामीलाई राम्ररी थाहा छ होइन, हजुरहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ। यति मैले त उहीँ पुगेर पनि बुझेको छु, कतिवटा ठाउँमा गएर सोधी खोजी गरेको छु शिक्षकले कतिसम्म पैसा पाउँछ भनेर। तर यहाँनिर यो क्याम्पमा रहेर पनि उहाँहरूले 10-12 हजार भनेको जस कोलगेट ब्रस किन्नको लागि मात्र पुग्छ, गरिराख्नु भएको छ।
आज हामीले यहाँनिर हाम्रो बिबी पौडेल सरलाई पाएका छौँ। बिबी पौडेल भनेको चाहिँ अब भुटान बागानाबाट गर्छ। अहिले मैले अहिले मात्रै थाहा पाएँ होइन। र हामी सेक्टर A2 कि ए कति पर्छ A3 बसोबासो बस्ने, आजभन्दा केही वर्ष अगाडि भनौँ, धेरै लामो वर्ष भनौँ हामीले यही ठाउँमा एउटा समाजसेवीको रूपमा एउटा एनएचएको एउटा टिचर लामो समयमा अवधिमा काम गर्दै बस्नुभएको र आउनुभएको चाहिँ उहाँ चाहिँ आजको हाम्रो यो जिबिओको निर्मित यो भवन र सञ्चालक स्कुलमा हामी उहाँलाई एकदमै स्वागत, एकदमै हामीले चाहिँ न्यानो स्वागतमा हामी गर्नु चाहिरहेका छौँ र सुस्वागतम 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 भन्न चाहन्छु। र यो उहाँलाई मैले धेरै कुराहरू मैले भन्नु चाहिनँ। यो स्कुलको एनएचएमा लामो समयमा एउटा उत्कृष्ट सेक्टर स्कुलको पनि के अरे मेन इन्चार्जको रूपमा चाहिँ उहाँ रहनुभएको थियो। त्यो स्कुल यहीँ माथिल्लो हो, सरले अहिले हेर्दैछ, त्यहाँ अहिले हाम्रो भवन बसेको छ। त्यहाँनिर सरको स्कुलमा हामीले बस्ती पछाडि छ, बस्ती पछाडि छ अहिले चाहिँ। र त्यो स्कुलको एउटा इन्चार्ज भएर यहाँनिर अलिक बिग्रिनु खोजेको हो कि भन्ने खालको नानीहरूलाई चाहिँ हामी जिम्मा दिन्थ्यौँ। किनभने म पनि लामो समयमा यो सिएमसीमा कार्यरत भएर काम गरिरहँदाखेरि र हामी एउटै टिममा काम गर्दाखेरि उहाँलाई हामीले त्यस्तो नानीहरू जिम्मा दिने गरेको थियौँ। र उहाँले के गर्थ्यो कसो गर्थ्यो, लाइनमा लिएर नानीहरूलाई चाहिँ एकदम खर्र लाइनमा कुद्ने बनाउनु हुन्थ्यो। त्यो उहाँको एउटा अघि करणजीले पनि भन्नुहुँदै थियो होइन, उहाँको एउटा स्वभाव हो, उहाँको एउटा नेचर हो। उहाँले मान्छेलाई खै कुटेर गर्थ्यो या के गर्थ्यो त्यो हामीलाई थाहा भएन, तर सघाउनु चाहिँ उहाँ राम्रो सघाउनु, हामीले त्यसरी गरेर काम गर्नुहुन्थ्यो। र केही वर्ष अगाडि केही देश विकसित मुलुकमा सबैको अवसर आएको थियो, हामीलाई पनि आएको नआएको होइन, तर उहाँले आफ्नो परिवार लिएर युएस जानुभएको थियो र युएसबाट अहिले तत्काल 2019मा पनि आउनुभएको छ। कोभिडको टाइममा हामीले उहाँसँग सम्पर्क गर्नु मैले सकिनँ होला होइन, मैले त्यही जस्तो लाग्यो, किनभने र फेरि पनि अहिले फर्केर आउनुभएको छ। र अहिले आउँदा चाहिँ उहाँ त्यसै आउनु भएको छैन, किनभने उहाँ एउटा यो सपरिवारको लागि, यो परिवारको भविष्यको लागि एउटा डोनर, एउटा सहयोगी हात भएर आउनुभएको छ। उहाँ एउटा दाताको रूपमा आउनुभएको छ। यो स्कुल निर्माणको साथ सहयोग गर्ने र स्कुल सञ्चालन सम्बन्धी यहाँको म्यानेजमेन्ट, यहाँको स्कुल स्टाफहरूलाई विभिन्न ठाउँलाई चाहिँ म्यानेजमेन्ट गर्ने काममा उहाँ लागि पर्नुभएको छ। कुन स्टेटको सर ओहायो स्टेटको चाहिँ उहाँ जिबिओको हेड हुनुहुन्छ र उहाँ सँगसँगै हाम्रो जिबिओको सेन्ट्रल कमिटीको सदस्य पनि हुनुहुन्छ उहाँ। र उहाँलाई हामीले यहाँनिर स्वागत गर्नु र भेट गर्नु पाउनु र उहाँको प्रत्यक्ष अवलोकनलाई हामीले यहाँ गरेका छौँ। हाम्रो क्लासमा हामी नानीहरू पढाइरहेको छ। हामीले 2020बाट यो स्कुललाई हामीले स्थापना गरेको छ र स्थापना गर्दाखेरि हामीले यो चाहिँ स्कुललाई रेजिस्ट्रेसन दर्ता गर्नुपर्ने नै भएकोले गर्दाखेरि हामीले प्रक्रियाको दर्ता सबै कुराहरू हामीले गरेको छौँ, विधान बनाएर विधानहरू राख्यौँ। यो स्कुल सञ्चालन भइरहेको अवस्था छ र यसैपालि चाहिँ यो भवन 3वटा कोठा निर्माण भएको छ। यो कोठा निर्माण भइरहँदाखेरि हामीले यहाँनिर चाहिँ अलिकति व्यवस्थित तरिकाले यो अफिसलाई अलिक म्यानेज गरिरहेको छैनौँ। भर्खर मात्रै हामीले सिद्धिएको छ काम र त्यसले गर्दाखेरि हामीले उताको कोठाहरूलाई चाहिँ राम्रैसँगले सञ्चालन गरिरहेको छौँ। नानीहरू नर्सरी, केजी, एलकेजी, युकेजी भन्छ हामी, त्यो तिनवटा छ। अब यो साल अब आउने नयाँ सेसनबाट चाहिँ हामी 1 2 3 4 5 भनेर चाहिँ हामी कन्टिन्यू जाने हाम्रो लक्ष्य निर्णय छ। त्यो सफल पनि हुन्छ भन्ने कुराहरू सरलाई मैले विश्वास दिलाएँ। र जुन हाम्रो सहयोगी दार्जिलिङ सङ्घ संस्थाका हाम्रो सहयोगी मित्रहरूलाई मैले यो पनि जानकारी मैले गराउन चाहेको छु। र आज हामीसँग बिबी सर आउनुभएको छ। बिबी सरले प्रत्यक्ष रूपमा यहाँको अवलोकन गर्ने नै छ, यहाँ हेर्ने छ, यहाँ के कसो छ, कहाँ के कमी कमजोरी छ, सल्लाह सुझावको पनि हामी आशा राख्नेछौँ। किनभने हजुरहरूले जुन माया दिनुभएको छ, साथ दिनुभएको छ, यहाँनिरको कति पुनः हाम्रो स्कुल चाहिँ 2018बाटै नै मर्ज भएको बाहिर कम्युनिटी स्कुलमा र सबै कुरा चाहिँ बाहिर जाँदाखेरि त्यसलाई फर्काएर ल्याउनु पर्ने भएकोले गर्दा चाहिँ हामीले दर्ता गर्नुपर्ने हो। बेलदेखिको चाहिँ मर्ज भएको होइन, किनभने त्यही सानो नानीहरूलाई चाहिँ स्कुल राख्नै पर्छ भन्ने खालको चाहिँ युएनएचसिआर र नेपाल सरकारको चाहिँ त्यही सहमत अनुसार त्यहाँको चाहिँ स्कुल सरकारी स्कुलमा चाहिँ मर्ज गराएको हो। र त्यो सरकारी स्कुलसँग चाहिँ त्यो के भन्छ मिल्ने मर्ममा र उहाँहरूकै एउटा ब्रान्चको रूपमा रहेको यो बेलदेखिको स्कुल चाहिँ मिलेर सञ्चालन गरेको छ। र त्यो अलिकति फरक हिसाबले हामीले अगाडि बढेको छौँ। र त्यसले गर्दा हामीले फर्काएर ल्याउनु सफल गर्ने गराउनेमा हजुरहरूको एकदमै मेन हात छ। यसको लागि धेरै धेरै धन्यवाद। त्यो मात्रै नभएर विभिन्न ठाउँमा सरको चाहिँ साथ सहयोगहरू विभिन्न कुना कचरा हजुरको चाहिँ अरू गरिबको सेवा गरेको पनि हामीलाई जानकारी छ। त्यो कुराहरू हामीलाई जानकारी विदित थाहा छ। र यसरी नै र यहाँ र हजुरलाई चाहिँ अब सम्पूर्ण तपाईँको एउटा पौडेल परिवारको पनि यहाँनिर चाहिँ हामी नेपालमा रहेका हाम्रा पौडेल परिवारलाई पनि हामीले यहाँनिर स्वागत गर्न चाहेका छौँ। किनभने आफ्नो सम्पूर्ण परिवार र एउटा यसलाई चाहिँ यहाँ लिएर आउनुभएकोमा आगमनमा हामी स्वागत गर्दै मैले धेरै कुरा मैले पाएँ। र अब यो समय मैले फेरि पनि फर्केर हाम्रो यहाँनिर चाहिँ व्यवस्थापक समितिको के अरे सिस्टमेटिकली हामीले चाहिँ यो चाहिँ एउटा यहाँनिर चाहिँ हामीले चाहिँ एउटा समिति बनाउनु हुन्छ र त्यसलाई चाहिँ हामी लगभग लगभग 80% हामीले सहयोग गरेको मलाई जानकारी छ र त्यो हिसाबले हामीले अगाडि बढ्छौँ। र पनि स्थानीय सरकारसँग पनि हाम्रो एकदमै सजिलो कोअर्डिनेसन भएर अगाडि जानुपर्छ। कतिवटा कानुनी कुराहरूमा हामी उहाँहरूसँग मिलेर अगाडि बढ्नुपर्ने हुन्छ र हाम्रो यसरी अगाडि बढेकोलाई मैले सरलाई सम्पूर्ण मैले जानकारी गराएँ र सरलाई मैले आफ्नो भनाइ र आफ्नो सल्लाह सुझाव र अगाडि बढेको छौँ। अब अहिले हामीले क्लास सुरु गरेका छौँ भन्नेछौँ, उहाँले अलिकति अवलोकन गरिदिनु होला अनुरोध गर्दै र सरलाई पनि केही कुराहरू राखिदिनु पऱ्यो। यहाँनिर हामीसँग शिक्षिकाहरू कति शिक्षक शिक्षिका कतिजना? 5जना है, 5जना र एकजना हाम्रो नाइट गार्ड छ है। र अरू नानीहरू अवसर पनि छ, अवसर कुराहरूलाई पनि उहाँले अलिकति बुझिदिनु होला र यहाँको हाम्रो सरहरू हो, म्याडमहरूलाई पनि केही बुझिदिनु होला। मलाई मसँग होला है। त्यो कुरालाई ध्यानमा राखेर अगाडि बढ्न भन्न चाहेको र फेरि समय मैले सरलाई यता साथीज्यूलाई मौका गरौँ, उहाँलाई नै बोल्नु भयो किन हामी तल गइसक्नु पर्ने भएको छ, उहाँले केही बताइदिनु अनि कुरा।
हुन्छ। धन्यवाद सचिव सर। र उपस्थित सम्पूर्णमा फेरि पनि मेरो न्यानो अभिवादन। विशेष गरेर अब स्कुलको कुरा सरले सुनाइहाल्नुभयो हामीलाई होइन, यिनै कुराहरू around end of the 2019मा चाहिँ डिबी सरले मलाई एउटा संस्था एउटा चाहिँ अर्गनाइजेसन गठन गरेर तत्कालै त्यहाँ क्याम्पमा भएका भाइ बहिनीहरूलाई पढाउने अथवा केही सहयोग गर्ने भनेर भन्नुभयो। अनि त्यतिखेर चाहिँ म अरू दुईवटा संस्थामा काम गर्थेँ। अनि डिबी सरलाई भने कि होइन यही संस्थामा काम गरौँ न, यही संस्थाद्वारा गरौँ भन्नु मैले। फेरि डिबी सरले होइन एउटा छुट्टै संस्था बनाऊ जुन चाहिँ आठैवटा देशमा जहाँ जहाँ हामी नेपालीहरू अथवा भुटानी नेपालीहरू गएका छौँ त्यहाँको पनि त्यसलाई चाहिँ विस्तार गर्ने हिसाबमा गरौँ भन्नुभयो र अगाडि बढ्नुभयो सरहरू। अनि जब रेजिस्ट्रेसन गर्नुभयो उहाँहरूले अनि फेरि मलाई भन्नुभयो। अनि त्यहाँदेखि यता अहिलेसम्म लागू गरिराखेको छु होइन। लाग्छ करिब करिब त्यो अर्गनाइजेसनमा अलिक धेरै दुःख गर्ने चाहिँ डिबी सर हुनुहुन्छ। अनि पैसा हेर्नु हुन्छ नि, डोनेसन कलेक्सन गर्ने, त्यसमा चाहिँ म पनि केही साथीहरूलाई देख्छु होला जस्तो लाग्छ, अलिकति त्यसमा चाहिँ टच होला।
म आफै डोनेसन होइन, साथीभाइलाई सम्झाउने बुझाउने त्यसो गरेर पनि उनीहरूलाई पढाउन हामी सफल भएका छौँ होइन। अनि हजुरहरूले यहाँ जो जो स्टाफहरू हुनुहुन्छ तपाईँहरूले पनि थोरै पैसामा काम गरिदिइराख्नु भएको छ, यो एउटा समाजसेवा हो। अस्ति मैले पनि 792मा काम गरेँ, त्यस पछाडि हुँदै हुँदै मलाई 900 समथिङ आएको थियो होइन। जो जसले यहाँ यो नानीहरूलाई यसरी पढाउँदै हुनुहुन्छ यो समाजसेवा हो, गरिदिनु होला, अझ अगाडि बढाइदिनु होला, नरोकिदिनु होला होइन। त्यतिखेर पनि मैले अथवा किरण सर, डिआर सर जस्ता अरू सरहरूले पनि यहाँ बसेर नपढाइदिएको थियो भने आज तमाम युएसमा गएर मजाले बोल्न सक्ने भाइ बहिनीहरू बनिँदैन थिए। त्यो 100% हो। त्यतिखेर हामीले 700-800 रुपियाँमा काम गर्दै मान्छे भाइ बहिनीलाई पढाइदियौँ। अहिले ती भाइ बहिनीहरू उच्च सी गरेर होइन, आनन्दको जब लिएर युएसतिर, क्यानाडा, अस्ट्रेलियातिर हिँडिराख्नु भएको छ नि। त्यो यो स्कुलमा पढाउने टिचरहरूको कारणले गर्दा हो। र यहीँ पढ्दै गरेका मसिना हाम्रो जो भाइ बहिनीहरू हुनुहुन्छ अहिले, उहाँहरूलाई तपाईँहरूले गर्दै हुनुहुन्छ, उहाँहरूको पनि भविष्य त्यस्तै बनाइदिनु होला। हो, 100% हो। तपाईँहरू थोरै आउनु, कसैले तपाईँहरूलाई थोरै सहयोग गर्छ अनि त्यो सहयोगले पुग्दैन पनि, तर पनि अझै तपाईँहरूले गर्दै हुनुहुन्छ, त्यो समाजसेवा हो। तपाईँहरूलाई हामीले अथवा कसैले पनि यिनीहरूले चाहिँ स्यालेरीमा काम गर्छन् अथवा इन्सेन्टिभको काम केमा पैसामा काम गर्छन् भनेर भन्दैन यो क्याम्पमा पढाउनेहरूलाई दुःख गर्नेहरूलाई। यो भोलिन्टियर नितान्त भोलिन्टियर हो। तर उसको खानामानाको व्यवस्था त कसैले गरिदिनुपर्छ र तपाईँहरूलाई थोरै भए पनि केही रकम दिएर तपाईँहरूलाई सहयोग मागेका छौँ होइन, सहयोग गरिदिनु होला। अब अरू त के भन्नु र, मैले सबै कुराहरू बुझेकै छु, जानेको छु। यो बिल्डिङ भर्खर बनिएको छ, 6 महिना भर्खर भइसक्नु भएको छ। अनि गएर भाइ बहिनीहरूसँग हेर्छु। अनि मैले अहिले हामी आउने क्रममा मैले अलिकति तल भनेको थिएँ, तपाईँहरू भोलिन्टियर काम गरेको बापत मेरो पर्सनल एउटा फिलिङ एउटा त्यो love, token of love share गर्नको लागि चाहेको थिएँ। उहाँबाट केही सामानहरू किनेर ल्याएर तपाईँहरूलाई दिने इच्छा गरेको थिएँ, तर त्यो सम्भव भएन। अनि त्यसले गर्दा मैले 1001 रुपियाँ दिने विचार गरेको थिएँ, तर 1 रुपियाँ चाहिँ कहीँ गइरहेछ नेपालमा नि, अब नेपालमा 1 रुपियाँ पाउन छोडिएछ। त्यसले गर्दा मैले 1005 रुपियाँ बनाएको छु। हजुरहरूलाई त्यो म यहाँ 12 जना 11जना हुनुहुन्छ होइन, 12जना। अनि हामी सबैजनालाई हामी त्यो 11-12जनालाई हामी त्यति दिन चाहन्छौँ। त्यो राखिदिनु होला। अब होइन, एकदम कम्ती हो, मलाई थाहा छ त्यो 1000 रुपियाँ केही आउँदैन, तर पनि त्यो राखिदिनु होला। बिबीले सम्झेछ, बिबीको परिवारले सम्झेछ भनिदिनु होला। फेरि फेरि कुनै समयमा सकिएछ, के अरे मसँग धेरै भएछ भने म धेरै लिएर आउन सक्छु, कोसिस गर्नेछु होइन। तर अहिलेलाई चाहिँ म त्यही भन्न चाहन्छु अनि बिदा पनि लिन चाहन्छु। त्यस पछाडि हामी स्कुल हेरौँ, नानीहरू हेरौँ। हवस् त, धन्यवाद।
भयो अनि कसरी यो सञ्चालन भइरहेको छ भन्ने विषयहरूमा ब्रिफिङ दिनुभएको छ। विशेष सान्दर्भिक विषयहरूमा यहाँले हामीलाई ब्रिफिङ दिनुभयो, त्यसमाथि हामीलाई मार्गदर्शन दिनुभएको छ। We really appreciated with our BB sir and we are grateful to you.
अलिकति म त्यहाँ चाहेँ।
ल
मैले खासै अघि नै सबै कुराहरू भनेको छैन, तपाईँलाई डिस्टर्ब पनि गरेँ मैले भनेको छैन, हजुरहरू हुनुहुन्थ्यो होइन। यो मेरो एउटा पारिवारिक भिजिट पनि हो। अनि स्कुल भेट्ने, क्याम्प म्यानेजमेन्टमा गएर भेट्ने, सबै सोसल वर्करहरूलाई, सबै मानिसहरूलाई होइन, सोसल वर्क, तपाईँहरूले सोसल वर्क गरिराख्नु भएको छ, थोरै पैसामा काम गरेर यो भाइ बहिनीको भविष्य देखाउन खोज्दै हुनुहुन्छ। हिजो मैले पनि 11 वर्ष 6 महिना 27 दिन पढाएर गएको थिएँ यहाँ होइन। मैले त्यसरी काम, म पनि बोर्डिङतिर गइदिएँ, अरू सरहरू पनि बोर्डिङतिर गएर कसैले नपढाउनु भने आज युएस, क्यानाडा, अस्ट्रेलिया, डेनमार्कतिर ती भाइ बहिनीहरू खुसी भएर राम्रो पैसा कमाएर अथवा राम्रो गाडी चलाएर हिँड्न सक्दैन थिए। त्यो हाम्रै कारणले गर्दा हो रहेछ। मलाई पनि थाहा थिएन। 2-4 महिना अगाडि एउटा कार्यक्रम थियो, त्यो जुन कार्यक्रममा तिनै भाइ बहिनीहरूले बोलेको शब्दहरू थिए, मैले उहाँदेखि साथीहरूले बोलेको। अनि तपाईँहरूले अहिले त्यही काम गर्दै हुनुहुन्छ यी भाइ बहिनीको भविष्य उज्जवल बनाउनको लागि होइन। अनि तपाईँलाई केही चिज यो भोलिन्टियर गरे बापत म पनि भोलिन्टियर गरिराखेको छु होइन, अहिले पनि केही ल्याइदिनु पऱ्यो, केही एउटा टोकन अफ लभ दिनु पऱ्यो मेरो फ्यामिलीको तर्फबाट भनेर सोचेको थिएँ, तर उहाँदेखि ल्याउन सकिएन। त्यसले गर्दाखेरि मैले त्यो 1001 रुपियाँ पैसा तयार गरेको छु। हुन त 1 रुपियाँ केही आउँदैन, तर पनि सोसल वर्क गर्नेहरूलाई कसैले धन्यवाद, you do the good job भनेर मात्रै भयो भने हामीलाई प्राउड फिल हुन्छ। हजुरहरूले प्राउड फिल लिएर यो लिइदिनुहुन्छ भन्ने आशा राखेको छु। र म यो मेरो वाइफको हातबाट दिन चाहन्छु। हजुर आइदिनु होला, म यहाँबाट पुरस्कार दिन चाहन्छु। हजुर नाम पढिदिनु उहाँहरूलाई।
Amrita ma'am हुनुहुन्छ उहाँ इन्चार्ज स्कुलमा। Similarly, I would like to request our Ranjita Miss Please. I would like to request Miss Srijana, please.
दाजु।
त्यसरी नै हाम्रो सीता मेमलाई पनि म अगाडि आइदिनु हुनको लागि म निवेदन गर्न चाहन्छु।
तपाईँ हामी
आउनु सर।
नाम लेखेर
ए
अब हाम्रो एकजना नाइट गार्ड छ, उहाँले
एकजनाले पालै गर्नु।
हामीले अघि जानकारी गरायौँ कि हामीले के गर्दैछौँ भनेर होइन। हामी भेट्न आएको एकजना कोतल लामा आउनु भएको त्यहाँबाट हामी बुझ्ने
हाम्रो केयरटेकर
उहाँ चाहिँ हाम्रो नाइट गार्ड।
होइन,
ल यहाँनिर अब थोरै कुरा गर्न पाइदिनु
क्लास टाइम डिस्टर्ब नगरिकन थोरै थोरै मात्रै।
हुँदैछ र फेरि पनि मैले म यहाँ उपस्थित भएको छु र फेरि पनि म धन्यवाद दिँदै र आजको चाहिँ प्रमुख अतिथि हाम्रो बिबी पौडेल सर र उहाँको श्रीमती साथी रिता पौडेल र आजको हामीले एसएमसी विशिष्ट अतिथि हामी करण सरलाई यहाँ ल्याएका छौँ र म मेरो सहयोगी पनि हो र एसएमसीको पनि सहयोगी उहाँको विशेष पौडेल, उहाँको यहाँको ट्रेजरर र एज अ सचिवज्यू र सल्लाहकारज्यू र यहाँको चाहिँ होल पौडेल परिवार भन्नुपर्छ। मैले पौडेल परिवारलाई मैले यहाँनिर स्वागत गर्दै र आफ्नो कुराहरू यहाँनिर राख्नु पनि पाएको छु र यो कुराहरूलाई प्रत्यक्ष रूपमा हाम्रो यहाँनिर अवलोकन पनि भएको छ, देखा भएको छ र यो जुन चाहिँ पौडेल बिबी सरलाई चाहिँ म धन्यवाद दिँदै र आगामी दिनमा हाम्रो बिबी सरको पनि यहाँ हुँदैछ र यहाँ यो स्कुलमा कार्यक्रम छ भनेर पनि उहाँले जानकारी गराइरहनु भएको छ होइन।
हजुर।
त्यसको लागि पनि मैले यहाँनिर जानकारी राख्दै हाम्रो एसएमसी सचिवज्यूलाई पनि यो कुरालाई जानकारी गराउँदै र सरको यो नेपालको भ्रमण बसाइ सबै एकदमै फलोस् फुलोस्, राम्रो प्रगति रहोस् होइन। जति पनि अहिलेसम्म गर्नुभएको छ तपाईँको प्रगति राम्रो सफलता भएको छ म कामना व्यक्त गरेको छु। र आउने अब हाम्रो नेपालीको महान चाड एउटा रमाइलो दसैँ त गइ नै सकेको छ। तिहारको उपलक्ष्यमा जहाँ बसेर तिहार रमाउनु होला, र यो पनि एउटा नेपालीको चाड, के भन्छ एउटा चाड हो र छठ।
स्कुल सञ्चालन समितिका अध्यक्ष श्री चम्पासिंह राई सरका केही कुराहरू सुने पश्चात हामीहरू उहाँहरूको किचन, उहाँहरूको स्टोर रुम अनि विभिन्न क्लासहरू अवलोकन गर्नको निम्ति अगाडि बढ्नलाई रेडी हुँदैछौँ। आउनुहोस् हजुरहरू पनि हेरौँ उहाँहरूको अथवा ग्लोबल बुद्धिस्ट अर्गनाइजेसनले कसरी यी सबै कुराहरू बनाइदिएको छ। हामीहरू उहाँहरूको किचनतर्फ लम्किँदैछौँ। हेर्नुहोला किचन।
यहाँ आएर
ए, यहाँ बसेर खान्छ नि।
सबै सक्ने कोसिस गरेको सहयोग गरेर अनुसार चाहिँ हामीले
ए, अलिक खुल्ला भएछ।
त्यही भएको सामान छ। अब अस्ति हामीले त त्यहाँ चाहिँ बर्थडे सेलिब्रेसनमा आएको सामानहरू धेरै राम्रो राम्रो आएको। यो हाम्रो स्टोर बनाउँदैछौँ, पहिला त हाम्रो कार्यालय थियो यो।
स्टोर अनि प्लस नानीहरूलाई खेल्ने।
ए, स्टोरै भएर छ नि त। एउटा रुम चाहियो पनि नि त स्टोरको लागि,
हजुर।
खेल्ने सामानहरू।
यताबाट स्टार्ट हुन्छ।
मैले यो देखेको थिएँ,
यो भर्खर अब सुरु भइरहेको छ।
यो चाहिँ एकदम राम्रो देखेको लास्टमा।
यतिसम्म।
त्यो ग्रुपमा हाल्छ, निकै हालेको थिएँ नि तपाईँले।
ए,
राम्रो
मैले पनि सोचेको यही भएछ नि यो त।
यही नाइट यहाँ के के बनिन्छ अब भनिराख्नु।
मेरो दाजु र भाइजू।
अब हामीले देखेको छैन, उहाँले देख्नुभयो यहाँ के के बनिन्छ भनिदिनुहोस् न। उहाँ युएसबाट आउनुभएको, उहाँले डोनर पनि हुनुहुन्छ।
हाम्रो डोनर हुनुहुन्छ उहाँ चाहिँ।
अब यहाँ हाम्रो के बनिन्छ उहाँले यो त देखिहाल्यो बनिएको, अब अरू के के बनिन्छ भन्नुहोस् है।
ए हजुर। त्यसमा क्यापिटल लेटरको पिक्चर शुद्धै हुन्छ, त्यसमा एबिसिडी लेखिन्छ, यसमा 0 1 2, यसमा चाहिँ त्यो नानीहरूले मनपर्ने खालको यसो एक दुईवटा मिकी माउसहरू के के बनाइन्छ बिचमा।
हजुर। त्यो त मैले हिजो अस्ति हिजो अस्ति देखेको होइन। ए राम्रो, यो राम्रो हो नि।
यसो हेर्दा पनि बच्चाले हेरिबस्छ।
हेरिबस्छ होइन।
कोठा चाहिँ क्रिस्टिनको त्यो चाहिँ पहिला बनिएको छ, यसपालि थपिएको छ।
यहाँ चाहिँ एलकेजी।
यहाँ उता थपेर उता बनेको अब उता पढाइ
हजुर।
आउनुहोस् न सर।
नानीहरू ढिलो छ, नानीहरूलाई त अब राम्रो छ। नमस्ते नमस्ते नमस्ते, के छ?
नमस्ते।
ठिक छ?
ठिक छ, गर्मी भएको छैन? गर्मी भएको छैन?
Sit down.
कति राम्रो
LKG school.
अब शीतल छ,
सम्भव भने अनि गऱ्यो भने हामी एडमिट आउँछ, एसी पनि आउँछ
अँ
यो भयो हाम्रो केजीको नानी। केजी
PG nursery
ए नमस्ते नमस्ते। कति राम्रो
उनीहरू चाहिँ अलिक सानै छ।
सानै छ कति राम्रो। के हो?
को राम्रो तपाईँमा? को राम्रो साथीमा?
प्यारे।
हाँसी भयो भने तिमी नै राम्रो।
नमस्ते नमस्ते नमस्ते। गर्मी भएको छैन? गर्मी भएको छैन? बस्नु बस्नु। अहिले के पढेको? इङ्ग्लिस? नेपाली। ए नेपाली पढेको।
उहाँ मिस हाम्रो नेपाली मिस नेपाल नेसनल
ए त्यो चाहिँ युकेजी क्लासहरू है।
यो image drop down picked up.
हुन्छ हुन्छ, पढ्नु।
यसरी क्लासहरू भिजिट गरे पश्चात हामीहरूले स्टाफसँग एउटा फोटो पनि खिच्ने मौका पायौँ।
कति दिन पुग्छ लन्चहरू होला होइन? यो स्कुललाई यो कन्स्ट्रक्सनतिर अब
नानीहरूलाई लन्चका लागि केही रकम हस्तान्तरण गरे पश्चात फेरि हामीले यहाँ पिक्चरहरू खिच्यौँ अनि मैले टिटी बोर्डमा एउटा फोटो पनि खिचेँ। यहाँ मेरो कुमार सर अनि अमृता म्याडम पनि हुनुहुन्छ। यसरी फोटो खिच्यौँ र अन्त्य गऱ्यौँ।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र बेल आइकन थिच्न नभुल्नुहोला। हामी जिउँदो इतिहास अनि वर्तमान बोकेर आउनेछौँ। तपाईँले खोज्नु भएको भिडियोहरू निरन्तर जारी गर्नेछौँ। धन्यवाद।